ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी व्रतवर्ष वर्षदे नमः अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्सन्ति स्वर्गपुरीमा गई लाख वर्ष, गई लाख वर्ष। उनै भगवती स्वस्थानी माताश्रीको चरणमा नमन गर्दै सज्जनवृन्द, आज माघ 1 गते माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु हजुरहरूमा र सबैको घरमा सुख शान्ति समृद्धि हर्ष उल्लास उमङ्ग सदा सर्वदा भगवत कृपाले सदा सर्वदा भइरहोस्। र युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्द मेरो पहिलो त राधे राधेको अभिवादन। सज्जनवृन्द, यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। र आज हामी त्रिंश अध्यायमा प्रवेश गर्दैछौँ, तेस्रो अध्यायमा। यहाँनिर कुमारजी आज्ञा गर्नुहुन्छ या अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले गोमा महारानी र नवराजलाई प्रणाम प्रणाम गरिन् र नवराज राजाले चन्द्रावतीलाई सम्मानपूर्वक बिछौनामा बसाली प्रश्न गरे, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई ल्याउन भनेर डोलीहरू पठाएको, तिमीहरू पनि आजसम्म फर्केनन्। तिमीले पनि आउन किन विलम्ब गर्यौ? अथवा म राजा भएको समाचार पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। आज फेरि सालु नदीका किनारामा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भने अनि पो थाहा पाएर तिमी पनि अधिकी जस्ती छैनौ, तिमी पनि अघिकी जस्ती छैनौ, निकै तेजवती भएकी छौ। तिमी पनि पहिलाको जस्तै छैन, निकै तेजवती भएकी छौ। यो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमै बसेकी थिएँ। हजुरले मलाई ल्याउनु भनी डोलीहरू पठाउनु भएछ। हजुर राजा भएको खबर तिनैको मुखबाट सुनेर चाँडै मातापितासित बिदा भई डोलीमा बसेर कहिले मेरा स्वामीको दर्शन पाउला भनी हतपताई आइरहेकी थिए। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका।
डोलेहरूले देखेर डोली अड्याइन्। हामीलाई भोक लाग्यो, वनमा केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडेर ती अप्सराहरूले व्रत पूजा गरेका स्थानमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिएर म भएको ठाउँमा आई मलाई प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरलाई पनि अनेक प्रकारले निन्दा गरे। साथै ती डोलेहरूलाई नराम्रोसित खै डोलेहरू नराम्रोसित खै गरे, मतलब कराए, हप्काए र डोलेहरू मदेखि डराई केही भन्न नसके। आँखाबाट आँसु चुहाई डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आइपुगी नदी तर्न लाग्दा अकस्मात चन्दुवा टागे जस्तै मेघ उठी ठुलो हुरी चलेर पानी पर्यो। हावाको वेगले गर्दा म साली नदीमा खसेँ। डोलेहरूलाई के भयो, कता गए त्यो मैले केही थाहा पाइनँ। त्यसपछि नदीबाट झिकेर कसले पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई शरीरमा कहिले मूर्छा हुने र कहिले चेष्टा हुने भयो। म यस्ती हुँ भन्ने ज्ञान पनि हरायो र हलचल गर्न नसकी जहाँ कि त्यही नदीका तीरमा पडिरहे। केही कालपछि कपिल नामका दुई ब्राह्मणहरू त्यतैबाट आए। तिनलाई मैले तिमीहरू कहाँ जान आयो भनेर सोधेँ। ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजनमा जान लागेका हौँ भनेपछि मैले फेरि भने, उसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भनेर पठाएँ। ब्राह्मणहरू गएर ब्राह्मण भोजन गरी सकेर म कहाँ आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लाज गर्नुभयो, किनभने लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारै सुकियो, अर्थात् त्यहाँ केही पनि दिने जस्तो वस्तु देखिएन। अनि राजमातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ र त्यही ल्याइदिएको छ भनी पातमा ल्याएको भात दिए। तर मलाई अत्यन्त भोक लागेको हुनाले मुख नधोई खान आँटे। त्यो देखेर ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अनि करुणा भयो, दया लागेर आयो, मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला। यति भनेर ती ब्राह्मणहरू गए। अनि म मुख धुन भनी साली नदीमा गएँ। तर म जानासाथ साली नदीको जल सुक्दै घट्दै गयो, जल फेला पार्न सकिनँ। हार मानेर माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा हावा आएर उडाइलग्यो। त्यसपछि अनेक प्रकारले रोई कराई शीत ताप भोक प्यासका अनेक कष्ट सहिरहे। त्यसरी महाकष्टले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएका मैले देखेँ। अनि चार हात पाउ टेकेर नजिकै गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। अनि के पापले म यस्ती भए भने। अनि ती अप्सराहरूले हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न भनेर आयौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले यो दुःखको समुद्रबाट पार होलिस् भने। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, फेरि के के चाहिन्छ? मेरा कुरा सुनेर अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर अप्सराहरू स्वर्ग गए। अनि मैले उनीहरूकै उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न स्वर्गबाट उनै अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात पाउ पनि अघिकै जस्ता भए। अनि म अप्सराहरूको नजिकै गएर तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत प्रारम्भ गरेको छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्ने सामग्री मसित केही छैन, कसो गरौँ भने। अनि अप्सराहरूले भने, सामग्री केही नभए साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्या। अनि मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री मैले जे जे चिताएर बनाएकी थिएँ त्यो सबै सिद्ध भयो। मैले त्यो कुरा अप्सराहरूलाई सुनाएँ। सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। अनि मैले त्यही सामग्रीले अप्सराहरूको संसर्गमा व्रत पूजा गरेँ। त्यसपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 रोटी, 8 पुष्प, 8 पान, 8 जने, 8 यज्ञसूत्र सगुन समेत दिनलाई त्यस बेला मेरा कोही थिएनन्, दिनलाई त्यस बेला मेरा कोही पनि थिएनन् र मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिए। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीले मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा गर्दा लावण्य देशका नरनारीहरू लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीको कृपा र कपिल ब्राह्मणको उपदेश तथा अप्सराहरूको सहयोगले आज हजुरको दर्शन पाए। श्री स्वस्थानी परमेश्वरीभन्दा ठुलो अन्य कुनै देवता रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्तै जगदीश्वरीले कोटि कोटि नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्व व्रत कथनं नाम त्रिंशोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। उनै भगवती स्वस्थानी माताश्रीको श्रीचरणमा स्वस्थानी व्रत कथा रूपी जुन अक्षर रूपी पुष्पगुच्छा छन्, यी उनै भगवतीको चरणमा समर्पण गर्दछु भन्दै र यो भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अब हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय श्री कृष्ण। पुनः भोलिको सत्रमा यसरी म आउनेछु भन्दै आज बिदा लिन्छु। जय श्री कृष्ण।